दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोड्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर केही मिनटमै प्रस्तुत हुँदैछौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण छन्, समय अवधिभर हामीसँगै रहनुहोला। रवि लामिछानेको सुशासन हुङ्कारसँगै धरौटी प्रतिशोधमाथि प्रश्न झापा क्षेत्रमा 3बाट अध्यक्ष लिग्देलको उम्मेदवारी सिफारिस अदालत गएको एमाले भन्छ। राष्ट्रपतिबाट प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ। केपी शर्मा ओलीलाई इङ्गित गर्दै रविले भने, म माथि प्रतिशोध साध्ने हेलिकप्टरमा झुन्डिएर भाग्नु पर्यो। आज पार्टी कार्यालय जाँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जे गर्न पनि ऋण माग्ने परिपाटीले देशमा विदेशी हस्तक्षेप बढेको हर्क साम्पाङको भनाई। अहिलेसम्म कमाएको प्रतिष्ठा सकिए पनि सकियोस् भनेर पार्टी खोलेको कुलमान घिसिङको भनाई। बुटोल पुगेर हर्क साम्पाङको आक्रोश, विद्युतबाट ऋण लिएर अब देश विकास हुँदैन। वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षण र शुल्क सम्बन्धी नयाँ मापदण्ड खारेज। नेकपा एमालेलाई प्रचण्डले भने दोहोरो चरित्र नदेखाउनुहोस्। जेनजी सहित परिवारसँग रविले भेटेर के भने र सरकारमा जाने बारे पनि चर्चा, विभिन्न महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङले सानो कामका लागि पनि ऋण माग्ने परिपाटीले देशमा विदेशी हस्तक्षेप बढेको दावी गरेका छन्। हिजो शनिबार बुटोलमा श्रम संस्कृति पार्टी रूपन्देहीले आयोजना गरेको आमसभामा बोल्दै उनले नेपालको सरकार विदेशीले बनाइदिने र ढालिदिने अवस्था रहेको समेत टिप्पणी गरेका छन्। धरान उपमहानगरपालिकाका मेयर समेत रहेका राईले सानोदेखि ठूला आयोजनाका लागि विदेशबाट ऋण लिनाले नेपाल माग्नेहरूको देश भन्ने छाप परेको बताएका छन्। सानो सडक, पुल, खानेपानी जेसुकै बनाउन पनि विदेशीसँग ऋण माग्ने परिपाटीले नेपाल माग्नेहरूको देश भन्ने छाप परेको छ। यही कारण विदेशी हस्तक्षेप बढेको छ, राष्ट्रियता कमजोर बनेको छ। अध्यक्ष राईले गफ गरेर र विदेशबाट ऋण ल्याएर मात्रै देश बन्न नसक्ने भन्दै हप्तामा 6 दिन आफ्नो लागि र एक दिन देशको लागि श्रमदान गर्नुपर्ने उनको भनाइ छ। चीन, जापान, कोरिया लगायतका देशहरू जनताको श्रमबाट नै विकसित र समृद्ध भएको उल्लेख गर्दै उनले ती देशबाट नेपालीले सिक्नुपर्ने बताएका छन्। अध्यक्ष राईले चुनाव जितेर सरकारको नेतृत्व गरेपछि 1 रुपियाँ भ्रष्टाचार गरेको प्रमाणित भई देश छोडेर शरणार्थी बन्न तयार रहेको साम्पाङको भनाइ छ। पछिल्लो समयमा हर्क साम्पाङले रवि लामिछानेप्रति पनि विभिन्न खाले कटाक्ष गरिराखेका छन्, जसले गर्दा साम्पाङ र लामिछाने बीचको टक्राउ झन्झ द्वन्द्वतर्फ बढ्ने देखिएको छ। यताभरि प्रतिनिधि सभा विघटन विरुद्ध परेका दर्जनौं रिट अदालतमा विचाराधीन रहेकी अवस्थामा नेकपा एमाले राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने माग अगाडि सारेको छ। तत्कालीन मुख्य सचेतक महेश बर्तौला मार्फत नेकपा एमाले राष्ट्रपतिबाट प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने भन्दै तत्कालीन राजा ज्ञानेन्द्र शाहबाट 62-63मा भएको संसद पुनर्स्थापनाको नजिरलाई समेत अगाडि सारेको छ। अध्यक्ष केपी शर्मा ओलीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्य तत्कालीन मुख्य सचेतक बर्तौलाले शनिबार सार्वजनिक गरेको विचार पार्टी नेतृत्वकै परामर्शमा आएको संस्थागत धारणा रहेको बताएका छन्। तत्कालीन मुख्य सचेतकबाट जारी भएको वक्तव्य पार्टीको आधिकारिक धारणा हो। उनले भने राष्ट्रपतिले आफ्नो कदम सच्याएर गर्नुहुन्छ वा अदालतबाट हुन्छ, हाम्रो मुख्य एजेन्डा प्रतिनिधि सभा पुनर्स्थापना हो भन्ने भनाई अध्यक्षज्यूको छ। वक्तव्यमा महेश बर्तौलाले प्रतिनिधि सभा विघटनमा राष्ट्रपति रामचन्द्र पौडेलबाट गम्भीर गल्ती भएकाले त्यसै बिन्दुबाट प्रतिनिधि सभा पुनर्स्थापना गरेर निर्णय सच्याउनु पर्ने माग गरेका छन्। राष्ट्रपतिज्यूकै गम्भीर संवैधानिक, असंवैधानिक र कमजोरीकै कारण निर्वाचित प्रतिनिधिमूलक सर्वोच्च संस्था प्रतिनिधि सभाको षड्यन्त्रमूलक र असंवैधानिक ढङ्गबाट विघटन भएको छ। बर्तौलाले वक्तव्यमा भनेका छन्। यसका विरुद्ध संवैधानिक परीक्षण र उपचारका लागि दर्जनौं रिट सम्मानित अदालतमा दर्ता भई विचाराधीन अवस्थामा छन्। तर यस अवस्थासम्मको वैधानिक कमजोरी राष्ट्रपतिबाट भएकाले जुन बिन्दुबाट कमजोरी भएको सोही बिन्दुबाट त्यसलाई सच्याउन अदालतमा विचाराधीन रिटहरूमाथिको आदेश कुरिरहनु पर्दैन। संविधानविद विभिन्न अधिकारी प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने वा नगर्ने भन्ने विषय राष्ट्रपतिको हातमा नभएर अदालतको न्यायिक परीक्षणको विषय रहेको बताउँछन्। यो संवैधानिक प्रश्न अब अदालतको क्षेत्राधिकारको विषय भइसकेको छ। राष्ट्रपतिको हातमा केही छैन, अदालतले जे भन्छ त्यही हुनेछ। अर्का संविधानविद चन्द्रकान्त गेवाली 21 फागुनमा निर्वाचन हुन सक्ने र संवैधानिक प्रश्न उठ्यो भने त्यति बेला पनि राष्ट्रपतिबाट नभई अदालतको न्यायिक पुनरावलोकनबाट मात्रै संसद पुनर्स्थापना हुन सक्ने।
उनको भनाइ छ। चुनाव हुन सकेन, वर्तमान सरकारले निरन्तरता पाएन, राजनीतिक सहमतिमा अर्को सरकार पनि बनेन भने त्यति बेला संवैधानिक परीक्षण मार्फत अदालतले पुनर्स्थापना गर्न सक्छ, तर राष्ट्रपतिले गर्नुपर्छ भन्ने कुरा अदालतले क्षेत्र अधिकारमाथि हस्तक्षेप गर्ने र संविधानलाई थप ट्र्याक बाहिर लैजाने काम हो। गेवालीका अनुसार नेकपा एमाले तत्कालीन राजा ज्ञानेन्द्र शाहले 8 जेठ 2059 विघटन गरिएको प्रतिनिधि सभा संसदलाई अदालतको आदेश मार्फत नभई 11 वैशाख 2063 घोषणा मार्फत पुनर्स्थापना गरिएको नजिर अगाडि सार्दै यसपटक पनि राष्ट्रपति पौडेलले त्यही गर्नुपर्ने नेकपा एमाले आफ्नो नजिर स्पष्ट रूपमा देखाउन थालेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सहकारी ठगी सम्बन्धी 4 भन्दा बढी मुद्दा पूर्वपक्षमा जेलमा रहे पनि अदालतको आदेश बमोजिम झण्डै 2,74,84,000 रुपियाँ धरोटी बुझाएर छुटेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले शनिबार आफ्नो निर्वाचन क्षेत्र चितवन पुगेर सुशासनको चर्को भाषण गरे। धरोटीमा रिहा भइसके उनले सुशासनको चर्को हुङ्कार सहित सार्वजनिक मञ्चमा देखिए, तर उनले आफूले धरोटी बुझाएको त्यति धेरै रकमको स्रोत भने खुलाउने जमर्को गरेनन्। बाहिर बसेर मुद्दा लड्न पाउने गरी धरोटीमा बाहिर निस्किएका लामिछानेले त्यति धेरै धरोटी रकम के कसरी जुट्यो भन्ने विषयमा हालसम्म कुनै सार्वजनिक स्पष्टीकरण दिएका छैनन्, जसले गर्दा सुशासनको नारा लगाउने रविले 3 करोड हाराहारीको धरोटी रकमको स्रोत जनता सामु किन खुलाउन चाहेनन् भन्ने अहम प्रश्नले थुप्रै आशंकाहरू जन्माएको छ। विगतदेखि नै अपारदर्शिताको आरोप खेप्दै आएका लामिछानेले यसपटक सुशासनको झण्डा अझ उच्च बनाएपछि बहस झन चर्किएको हो। फलस्वरूप जय सुशासनको व्यङ्ग्य सामाजिक सञ्जालमा देखिन थालेको छ। लामिछाने रिहा भए लगतै श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरानका मेयर हर्क साम्पाङले सामाजिक सञ्जालमा लेखेका छन्, 2,74,84,000 रुपियाँको स्रोत खुलाउनुहोला जय सुशासन। यो व्यङ्ग्यसँगै सामाजिक सञ्जाल दुई ध्रुवमा विभाजित भएको छ। समर्थकले रिहाईको खुसियाली मनाउँदै गर्दा आलोचकले भने सुशासनको राजनीति गर्नेले पहिलो हिसाब आफैबाट दिनुपर्छ भन्दै प्रश्न उठाए। भरतपुरमा आयोजित सभामा लामिछानेले पुराना नेताहरूमाथि आक्रोश पोख्दै जेनजी पुस्ताको खुलेर समर्थन गर्नुका साथै भदौ 23 र 24 गतेको घटनालाई युवाहरूको विद्रोहको संज्ञा दिएका छन्। उनले भनेका छन्, हामीले चुनाव कुरेका थियौँ, जेनजीले चुनाव कुरेनन्, बजाइदिए। लामिछानेले आफू एउटा चुनावका लागि होइन, एउटा पुस्ताको भविष्यका लागि राजनीतिमा आएको र त्यागका लागि जे पनि छोड्न तयार रहेको जिकिर गरेका छन्। चुनाव चिन्ह, झण्डा, पद जे पनि चाहिन्छ लैजानुहोस्, देश बन्नु पर्यो, व्यक्ति होइन। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै आफूप्रति प्रतिशोध साध्ने नेता हेलिकप्टरमा झुन्डिएर भाग्न परेको टिप्पणी गरेका छन्। पार्टीको कार्यकर्तालाई सम्बोधन गर्ने क्रममा लामिछानेले आफूमाथि झुटो मुद्दा लगाउने सरकार अपदस्थ भएको उनको भनाइ छ। एमाले अध्यक्ष ओलीलाई इङ्गित गर्दै उनले अपदस्थ सरकार हेलिकप्टरमा झुन्डिएर भागे पनि त्यही सरकारले आफूलाई झुन्डाइदिएको मुद्दा बोकेर बाँच्नु परेको गुनासो गरेका छन्। मलाई झुटा मुद्दा लगाएर फसाउने सरकारको भागाभाग हामी सबैले देख्यौँ। प्रतिशोध साधेर सरकार हेलिकप्टरमा झुन्डेर भाग्नु पर्यो। लामिछानेले व्यक्तिगत लाभका लागि केही नगरेको जिक्र गर्दै राजसपा देश र जनताका लागि सधैँ लड्ने पार्टी भएको उनको भनाइ छ। पछिल्लो समयमा रवि लामिछाने रिहा भइसके ठूला दलहरूको मुटुमा ढ्याङ्ग्रो बजेको छ, जसले गर्दा पनि आम निर्वाचनमा कसरी अगाडि बढ्छन् नयाँ दलहरू र उता कुलमान घिसिङ, बालेन शाह लगायतका नयाँ शक्तिहरूसँग पनि रासोपाले संवाद जारी राख्ने भएको छ भने रवि लामिछानेले आफै छलफललाई अगाडि बढाउने तयारी समेत थालेका छन्। यता भने उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङले अहिलेसम्म आफूले कमाएको प्रतिष्ठा दाउमा राखेरै भए पनि पार्टी खोलेर अगाडि बढेको बताएका छन्। उज्यालो नेपाल पार्टीको चितवन भेलालाई भरतपुरमा सम्बोधन गर्दै कुलमान घिसिङले कतिपय मान्छेले आफूलाई राजनीतिक नगर्न सुझाव दिएको भए तापनि राजनीतिक पार्टीबाट नै देशलाई अगाडि बढाउने सोचले राजनीतिमा होमिएको कुलमान घिसिङको भनाइ छ। उनले विद्युत प्राधिकरणमा बसेर आर्जन गरेको ख्याति राजनीति गर्दा गुम्न सक्ने भन्दै आफ्ना शुभेच्छुकले राजनीतिक नगर्न सम्झाएको स्मरण समेत गरेका छन्। अब मैले के गर्ने, कि त धार्मिक संस्थामा जोडिएर काम गर्न पर्यो कि त अरू सामाजिक सङ्घ संस्थामा बसेर काम गर्नु पर्यो। कुलमानका अनुसार ती संस्थामा बसेर देशमा ठोस परिवर्तन गर्न सकिँदैन भनेर राजनीतिमा लागेको बताएका छन्। उनले देशमा ठूला भनिएका राजनीतिक पार्टीले परिवर्तनमा भूमिका खेले पनि सुशासन र भ्रष्टाचार नियन्त्रणमा भूमिका खेल्न नसक्दा जनतामा आक्रोश आएको उनको भनाइ छ। उनले आफूले अन्य कुनै पनि राजनीतिक दल र तिनका नेता विरुद्ध गाली गलोच र आवश्यक लालछना कहिले नबोल्ने बताउँदै कुलमान घिसिङले आफ्ना विरुद्ध विभिन्न षड्यन्त्र गरेर बदनाम गर्ने प्रयत्न सुरु भएको समेत बताएका छन्। साथै उनले नयाँ राजनीतिक दलहरूका बीचमा आगामी निर्वाचनमा सहकार्य गर्न अझै सकिने भन्दै उनले अबको चुनावमा जनताले सही पार्टी र नेता छान्ने अवसर आएको बताए। पुराना राजनीतिक दलमा पनि राम्रा र असल मान्छेलाई जनताले जिताउनु पर्ने उनको धारणा छ। साथै नयाँ पार्टीहरूका बीचमा एकता गर्दा कुनै पनि स्वार्थ राख्न नहुने भन्दै कुलमानले आज मिल्ने तर भोलि नै फुट्ने एकता नगरिने स्पष्ट पारेका छन्।